दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटको साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। देशभर भएको आन्दोलन अब दर्शक महानुभावहरू निकै ठुलो सरकारले घोषणा गर्न लागेको छ। भटाभट पुराना नेताहरू र भ्रष्टाचारी नेताहरू छोपिने भएका छन्। जनताको यो सरकारले, अन्तरिम सरकारले निकै बोल्ड निर्णय लिन लागेको खुलासा भएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। कुलमान घिसिङ लगायत मन्त्रीले के भन्दैछन् त यसबारे पनि महत्त्वपूर्ण खबर लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हरिबिजोग, केपी शर्मा ओली लेखक सहितका शीर्ष नेताहरूको पासपोर्ट रोक्का गर्ने सरकारको तीव्र तयारी। भ्रष्टाचारको नाममा नेताहरूलाई प्रतिबन्ध र जेल हाल्ने काम हुँदैछ भन्दै प्रचण्डको खुलासा। देउबाको घरमा पैसा भेटिएको झुटो हो भनेर कन्भिन्स गर्न सक्नुपर्ने भन्दै क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बोलेपछि भिडियो भाइरल। नेकपा एमाले पंक्तिलाई योगेश कुमार भट्टराईको आह्वान, नेतृत्वको अपमान होइन, सम्मानसहित पुनर्गठनमा लागौं। काङ्ग्रेस एमाले माओवादी सुध्रिँदैनन्, बालेन्द्र हर्कहरू रवि लामिछाने एकै ठाउँ आउन् भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। बालेन जेन्जीसँग गोप्य वार्ता गरेको भिडियोको वास्तविकता के हो त? मास्क लगाएका को को थिए? यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेसका उपसभापति खड्काले भने जेन्जी आन्दोलनमा ठूलो घुसपेट भयो, नयाँ पुस्तालाई देशको नेतृत्व दिने अवसर सिर्जना गर्न पदबाट राजीनामा दिएको डाक्टर बाबुराम भट्टराईको भनाई। नेकपा एमाले पंक्तिलाई योगेश कुमार भट्टराईको आह्वान, नेतृत्वको अपमान नगरौँ, अनुपयुक्त आयोजना रोक्का गरेर पुनर्निर्माण र निर्वाचनलाई पैसा जुटाउँदैछौँ भन्दै अर्थमन्त्री खनालको भनाई। नारायण काजी श्रेष्ठले अध्यक्ष माग गरेपछि प्रचण्डले भने नेतृत्व हस्तान्तरण हुँदैन, आन्दोलन जन्मिन्छ। जेन्जी आन्दोलन शीर्ष नेताहरूको पासपोर्ट रोक्का गर्ने तयारी। सिंहदरबारमा मन्त्रीपरिषदको बैठक जारी। लगत्तै प्रधानमन्त्रीले देशवासीको नाममा सम्बोधन गर्दै पूर्व राष्ट्रपतिको प्रश्न, जेन्जी समूहलाई कसले उत्तेजित बनायो? असोज 3 गते नै नयाँ पासपोर्ट बनाएको थियो शेरबहादुर देउबा दम्पतिको के छ त हालत? यसबारे पनि महत्त्वपूर्ण जानकारी। सुशीला कार्की प्रधानमन्त्री बनेपछि उच्च स्तरका 6 कर्मचारीहरूको सरुवा। जेन्जीका नाममा सर्वस्व जलाइएपछि पूर्णबहादुर खड्काको गुनासो, काठमाडौँमा मेरो घर र जग्गा छैन भन्दा के के भए त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। भ्रष्ट राजनीतिक दललाई फेरि टाउको उठाउन नदिनु हुने डाक्टर बाबुराम भट्टराईको भनाई। र दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस एमाले र माओवादीका नेताहरूको भ्रष्ट प्रवृत्तिका कारण जनतामा वितृष्णा बढेको कमल थापाको भनाई। सरकारले पासपोर्ट रोक्का गरेर नेताहरूलाई नियन्त्रणमा लिँदै भ्रष्टाचारको मुद्दा चलाउन लागेको काङ्ग्रेस गण्डकीले भन्यो। सभापति बिरामी हुनुहुन्छ भनेर चुप लाग्न सकिँदैन। शेरबहादुर देउबाको पनि बिजोग। शेयर बजारमा दशैं प्रभाव, नेप्सेसँगै घट्यो कारोबार रकम पनि। कार्तिक मसान्त सबनमा मसान्तका लागि मतदाता नामावली सङ्कलन र अध्यावेक खुल्ला। तुइन खोला पहिरो अझै हटेन, पन्स्याउने एक्सकाभेटर चालक भन्छन् जति बेला पनि ज्यान जान सक्छौँ। कर्मचारीले बहाना बनाएर अनावश्यक दुःख दिए उजुरी दिन कुलमान घिसिङको आग्रह लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले प्रमुख दलका शीर्ष नेताहरूको पासपोर्ट रोक्का गर्ने तयारी गरेका छन्। गएको भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनको दमनमा संलग्न र भ्रष्टाचारबारे गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग गठन गरिए लगत्तै गृह मन्त्रालयले यसमा मुछिएका नेताहरूको पासपोर्ट रोक्का गर्ने तयारी गरेको छ। यसमा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र पत्नी आरजु राणा लगायतकाहरू पनि निशानामा परेका छन्। अब दर्शक महानुभावहरू, देउबा दम्पति, केपी शर्मा ओली, रमेश लेखक लगायतका शीर्ष नेताहरू जेल जाने पक्का पक्की भएको छ। दर्शक महानुभावहरू, असोज 3 गते नै शेरबहादुर देउबा दम्पतिले नयाँ पासपोर्ट बनाएको खुलासा भएको छ। थाइल्यान्डको भिसा लागेको छ। पासपोर्ट रोक्का गर्ने बारे छलफल हुँदैछ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजु राणा देउबाले यही असोज 3 गते शुक्रबार नयाँ पासपोर्ट राहदानी निकालेको थाहा भएको छ। उनीहरूले नयाँ पासपोर्ट बनाएको सूचना सरकारले केही दिन अगाडि नै पाइसकेको एक उच्च स्रोतले जनाएको छ। स्रोतका अनुसार उनीहरूको पासपोर्टमा थाइल्यान्डको भिसा पनि लागिसकेको छ। भदौ 24मा बुढानीलकण्ठ स्थित देउबाको घर तोडफोड आगजनी हुँदा उनीहरूको पासपोर्ट जलेको वा हराएको अनुमान गरिएको छ। देउबा दम्पति उपचारका लागि वा अरू कुनै कारण देखाएर विदेश जान सक्ने भन्दै सरकारले सुरक्षा संयन्त्रलाई सतर्क रहन पनि आग्रह गरेको थियो। यसैबीच सम्पत्ति शुद्धिकरण विभाग, नेपाल प्रहरीको CIB र राहदानी विभागले उनीहरूको पासपोर्ट रोक्का गर्ने बारे छलफल गरिरहेको स्रोतले बताइएको छ। सम्पत्ति शुद्धिकरण विभागले राहदानी विभागलाई पत्रचार गरियो र भन्यो उनीहरूको पासपोर्ट रोक्का हुन सक्छ। राहदानी ऐन 2073 को दफा 12 मा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको छानबिन गर्न अनुसन्धान अधिकारीले राहदानी जारी नगर्न वा रोक्का राख्न लेखेर पठाउन सक्नेछ। केही दिन अगाडि सम्पत्ति शुद्धिकरण विभागको टोली देउबाको निवासमा मुचुल्काका लागि उठाएको थियो। मुचुल्का उठाएको थियो र देउबा निवासमा पैसा भेटिएको भिडियोहरू सार्वजनिक भएपछि त्यसबारे छानबिन गर्न सम्पत्ति शुद्धिकरण विभागको टोली मुचुल्का उठाउन पुगेको हो। पूर्व उप ऊर्जा मन्त्री दीपक खड्काको घरबाट प्रदर्शनकारीहरूले पैसा फाल्दै गरेको भिडियो पनि सार्वजनिक भएको थियो। यसरी विभागको टोली त्यहाँ पनि मुचुल्का उठाउन पुगेको थियो। यो सँगै दर्शक महानुभावहरू, अब यी नेताहरूको दिन समाप्त भएको बताइएको छ। ओलीसहित शीर्ष नेताहरूको पनि पासपोर्ट रोक्का गर्ने तयारी छ। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, साँच्चीकै भ्रष्टाचारीका दिन आएकै हुन् त खलास हुने, यसबारे के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने भ्रष्टाचार छानबिनको नाममा नेताहरूलाई प्रतिबन्ध र जेल हाल्ने काम हुँदै गरेको पुष्पकमल दाहाल प्रचण्डले खुलाएका छन्। यो सँगै अब दर्शक महानुभावहरू, शीर्ष नेताहरू जेल जाने पक्का भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दलका नेता कार्यकर्तालाई भ्रष्टाचारका नाममा प्रतिबन्ध लगाउन र जेल हाल्ने काम गर्न खोजिएको टिप्पणी गरेका छन्। केन्द्रीय समिति बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा उनले यी विषय उल्लेख गरेका हुन्। जेनजी आन्दोलनपछि गैरदलीय सरकार बने पनि हाम्रा उपलब्धिहरू माथिको सङ्कट भने टरेको छैन। प्रचण्डले भनेका छन्, विभिन्न बहानामा अराजकता फैलाउने, संविधान खारेज गर्ने, अन्तरिम संविधान जारी गर्ने, लोकतान्त्रिक दलका नेता तथा कार्यकर्ताहरूलाई भ्रष्टाचार छानबिनका नाममा जेल हाल्ने, लोकतान्त्रिक राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउने र आफू अनुकूल निर्वाचन र परिणामबाट आफ्नो कठपुतली पात्र मार्फत स्वार्थ सिद्ध गर्ने प्रतिगामी तथा प्रक्रियावादी चलखेलहरू बाँकी नै रहेका छन् प्रचण्डले भने। त्यस्तै उनले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको समीक्षा गर्दै फागुन 21 गतेको लागि तोकिएको निर्वाचन सम्पन्न गर्न सबै पक्ष लाग्नुपर्नेमा पनि जोड दिएका छन्। यसैबीच दाहालले पार्टी कताको विषयमा पार्टी ऐतिहासिक पहल र भूमिका खेल्नुपर्ने आवश्यकता समेत प्रचण्डले औँलाएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने देउबाको घरमा पैसा भेटिएको झुटो हो भनेर हामीले कन्भिन्स गर्न सक्नुपर्दछ, गर्नुपर्दछ भन्दै क्यानका अध्यक्ष चतुरबहादुर चन्द बोलेपछि यति बेला भिडियो भाइरल भएपछि दर्शक महानुभावहरू, नेपाली जनताहरू रिसले चुरचुर भएका छन्। त्यसै त दर्शक महानुभावहरू, देशलाई खोक्रो बनाएका नेताहरू विरुद्ध नेपाली जनताहरू खनिएका छन्। तर पनि दर्शक महानुभावहरू, यति बेला नेता तथा उनका आसेपासेहरूले यस्तो बोली भिडियो बाहिरिँदा निकै आक्रोशित भइएको छ। देउबाको घरमा पैसा भेटिएको भन्ने कुरा झुटो हो भनेर कन्भिन्स गर्नुपर्दछ भन्दै नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति बैतडीका सभापति तथा नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दको क्लिप सामाजिक सञ्जालमा भाइरल भएको छ। उक्त क्लिपलाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले तीव्र आलोचना गरिरहेका छन्। फेसबुकको प्रयोगकर्ता बिल BDR थामीले मंगलबार दिउँसो 3:36 मा उक्त भिडियो पोस्ट गरेका छन्। उक्त भिडियोलाई यो समाचार तयार पार्दासम्म 9,35,000 भन्दा धेरै पटक हेरिएको छ भने 7,800 भन्दा धेरै पटक दर्शक महानुभावहरू सेयर गरिएको छ। 28 सेकेन्ड लामो भिडियोको क्याप्सनमा लेखिएको छ, गाउँ गाउँमा गएर जनताहरूलाई देउबाको घरमा भेटिएको पैसा हुँदै होइन भन्नु पर्दछ। काङ्ग्रेस कार्यकर्ता, नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ता 2007 सालमै छन्, अझै जनतालाई जे भने पनि पत्याउँछन् भन्ने सोच राख्छन्, तर ती मानसिक सन्तुलन गुमाएकाहरूलाई के थाहा होस् जेनजी पुस्ताका कुन युगमा छन् भनेर। अझै पनि यिनको पछि लाग्ने दुई खुट्टे भेडाहरूको उपचार यो दुनियाँमा सम्भव छैन। हो दर्शक महानुभावहरू, यस्तै सामाजिक सञ्जाल एक्स प्रयोगकर्ता टिमुरेले पनि मंगलबार बिहान 11:30 बजे सोही भिडियो सार्वजनिक गरेका छन्। यसैबीच उनले लेखेका छन्, देउबाको घरमा कोठा कोठामा पैसा भेटिएको होइन भनेर जनतालाई कन्भिन्स गर्नुपर्दछ। काङ्ग्रेसका नेता चतुरबहादुर चन्द अर्थात् क्यानका अध्यक्ष। सामाजिक सञ्जालमा भाइरल उक्त क्लिपको पछाडि ब्यानरमा संविधान दिवस 2072 लेखिएको छ भने आयोजकमा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति बैतडी देख्न सकिन्छ। त्यसैले उक्त क्लिप संविधान दिवस अर्थात् 3 असोजमा काङ्ग्रेसको बैतडीमा भएको कार्यक्रमको हुन सक्ने अनुमान गरिएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमाले पंक्तिलाई योगेश कुमार भट्टराईले नेतृत्वको अपमान होइन, सम्मानसहित अब पुनर्गठनमा लागौँ भनेर केपी शर्मा ओलीलाई विस्थापित गर्ने योगेश कुमार भट्टराईले पनि घोषणा गरेका छन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले अब एमाले र कम्युनिस्ट आन्दोलनलाई नयाँ चेतनाले पुनर्गठन गर्ने बेला आएको बताउँदै नेतृत्वका सम्मानसहित पुनर्गठनको प्रस्ताव राखेका छन्। भट्टराईले लामो लिखित र भिडियो सन्देश जारी गर्दै परिवर्तित सन्दर्भलाई बुझ्न र सङ्कटले सिर्जना गरेर नयाँ चेतनाबाट पार्टी पुनर्गठन गर्न आवश्यक रहेको बताएका छन्। उनले पुनर्गठनको अर्थ अहिलेको नेतृत्वको अपमान वा प्रहारको रूपमा कतैबाट पनि व्याख्या गर्न नहुने बताएका छन्। भट्टराईले भनेका छन्, ग्रम्सीले भने जस्तै अब नेकपा एमालेलाई कम्युनिस्ट आन्दोलनलाई नयाँ चेतनाले पुनर्गठन गर्नुपर्नेछ। फेरि पार्टी र आन्दोलनको पुनर्गठन गरिरहँदा हामीले इतिहासको व्यवस्था र अपमान कदापि गर्नु हुँदैन। पार्टीका नेताहरू जो आफ्नो नेतृत्वमा हुनुहुन्छ, लामो समय तपाईँ हामी पनि उहाँहरूसँगै थियो। यो जस अपजसको भागीदार हामी पनि हौँ। त्यसैले म यो बेला भन्दछु, उहाँहरूको सम्मानसहित पुनर्गठन। फेरि यहाँनिर पुनर्गठन र रूपान्तरणको बहस गरिरहँदा वर्तमान मूल नेतृत्वप्रतिको प्रहारको रूपमा जबरजस्ती कहाँ कतैबाट उत्तेजनापूर्ण व्याख्या गरिएको पनि सुन्न सकिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु कमरेडहरू, यो आन्दोलनको वैभव, सङ्गठनको साम्राज्य र अजेय विचार रह्यो भने न उहाँहरूको सम्मान रहन्छ, इतिहास रहन्छ। सम्झिनुहोस् त, दुनियाँको इतिहास लेनिनका, मार्क्सका शालिगहरू ढालिएका इतिहास तपाईँ हामीले पढेका छौँ। त्यसैले हाम्रा नेताहरूको इतिहास रक्षा र सम्मान यति बेला मात्रै हुन्छ जति बेला हाम्रो आन्दोलन रहन्छ। इतिहासले सम्मान वर्तमान प्रतिको सचेत निर्णय र भविष्य निर्माणको आधार पनि हो। पुनर्गठन र रूपान्तरणको आवाजलाई हाम्रो आदरणीय नेताहरूमाथिको प्रश्न अथवा अपमानको रूपमा अर्थ लगाउनु स्वार्थ गलत हो। वस्तु यो व्याख्या गर्नेहरू नै हाम्रो नेतृत्वको सम्मानका बाधक हुन्। त्यसैले अब उनीहरूलाई सम्मानका साथ विदाई गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यता भने काङ्ग्रेस, एमाले, माओवादी सुध्रिँदैनन्, यी भ्रष्टाचारीका तीनवटा टाउकेहरू हुन्। त्यसैले अब बालेन्द्र हर्कहरू ठाउँमा आउन् भन्दै डाक्टर बाबुराम भट्टराईले घोषणा गरेका छन्। नेपालको राजनीतिक अहिले निर्णायक मोडमा पुगेको छ। गत भदौ 23 र 24 गते नयाँ पुस्ताका युवाहरूले आयोजना गरेको जेनजी विद्रोह नेपाली इतिहासमा लोकतान्त्रिकरणको अर्को महत्त्वपूर्ण कडी बन्नेको छ। युवाहरूको महान विद्रोहलाई मैले सुरुदेखि नै स्वागत, सम्मान र सक्दो सहयोग गर्ने प्रयत्न गरेको छु। तत्कालीन सरकारले गरेको दमनका कारण होनहार युवा युवतीहरू शहीद हुनुभयो, जसप्रति म हार्दिक श्रद्धा सुमन प्रकट गर्दछु। सयौं घाइतेहरू अहिले पनि अस्पतालमा छटपटाइरहेका छन्। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अहिले बनेको सरकार आन्दोलनकारीहरूकै बलमा पुरानो सरकारलाई विस्थापित गरेर बनेको हो। त्यसैले यो सरकार आन्दोलनकारीहरूप्रति प्रतिबद्ध हुनुपर्दछ र यसले घाइतेहरूको पूर्ण उपचारको व्यवस्था गर्नुपर्दछ। शहीद परिवारहरूसँगको भेटमा उनीहरूको गुनासो छ, न्यूनतम सहयोग समेत व्यवहारमा प्राप्त भएको छैन। परिवारहरूको भनाइ छ, बुबाहरू गुमाएका बालबालिकाहरूको पढाइको व्यवस्था, घरका कम्तीमा एकजनालाई रोजगारी र घटनाको सत्य तथ्य तथा पत्ता लगाएर दोषीलाई कारवाही गरिनुपर्दछ। म यी माग सम्पूर्णसँग एकबद्धता छु, डाक्टर बाबुराम भट्टराईले बताएका छन्। पदत्याग र नयाँ पुस्ताहरूलाई मार्ग प्रस्तुत गरेको हुँ। उनले आफूले यसरी नयाँले अब देश चलाउन् भनेर पदत्याग गरेको पनि घोषणा गरेका छन्। भ्रष्टका तीन टाउकाहरू विरुद्धको जेनजी विद्रोह जायज भएको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। पहिलो कुरा त यो विद्रोह के हो भन्ने कुरा हामी प्रष्ट हुनुपर्दछ। जुन पुराना बदनाम भएका भ्रष्टाचारीकृत भइसकेका र वैचारिक बन्ध्याकरण भइसकेका शक्तिहरू हिजो आन्दोलनको बेलामा देश तहस नहस हुँदा आगो निभाउनुको सट्टो धुलाभित्र पसे, ती फेरि बाहिर आएर गर्जिन खोजिरहेका छन्। उनीहरूले यो विद्रोह कुनै अमुक वा वैदेशिक शक्तिले गरेको भन्ने गलत भाष्य निर्माण गर्न खोजिरहेका छन्। म स्पष्ट पार्न चाहन्छु, डाक्टर बाबुराम भट्टराईले भने यो विद्रोह यहाँका युवाहरूको जायज विद्रोह भएको बताएका छन्। पिरिसा बाहिर नखेल के। दर्शक महानुभावले यसैबीच नारायण काजी श्रेष्ठले अध्यक्ष पद मागेपछि प्रचण्डले भने नेतृत्व हस्तान्तरण हुँदैन, आन्दोलन जन्मिन्छ भनेका छन्। नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय समिति बैठकमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले आफूले अध्यक्ष पाउनुपर्ने र पुष्पकमल दाहाल प्रचण्डले बिदा लिएर सम्मानित रूपमा बस्नुपर्ने प्रस्ताव गरेका छन्। माओवादीको जारी बैठकमा अध्यक्ष प्रचण्डपछि बोलेका श्रेष्ठले आफूलाई अध्यक्ष दिनुपर्ने प्रस्ताव राखेको एक केन्द्रीय सदस्यले बताए। ती केन्द्रीय सदस्यले श्रेष्ठको भनाई भन्दै यो भने अब अध्यक्ष प्रचण्डले बिदा हुनुपर्दछ, मैले अध्यक्ष हुनुपर्दछ, अरू साथीहरूले सहयोग गर्नुपर्दछ। 2 दिन पहिला बसेको स्थायी समिति बैठकमा पनि श्रेष्ठले आफूले कार्यवाहक अध्यक्ष पाउनुपर्ने माग गरेका थिए। श्रेष्ठले आगामी मङ्सिरमा विशेष महाधिवेशन सम्पन्न नभएको पनि बताएका थिए। ती केन्द्रीय सदस्यले बताए। ती सदस्यले श्रेष्ठको भनाई भन्दै यो मङ्सिरमा विशेष महाधिवेशन सम्भव छैन, निर्वाचनपछि महाधिवेशन गर्नुपर्दछ। महाधिवेशन गर्दा हतारमा होइन, विचार सङ्गठन र नेतृत्वको विषयमा गहन छलफल गर्नुपर्ने समेत बताइएको छ। यता उपमहासचिव जनार्दन शर्माले भने केन्द्रीय समिति बैठकमा युटर्न भएका छन्। श्रेष्ठपछि बैठकमा बोलेका शर्माले अहिलेका सबै पदाधिकारी बिदा हुनुपर्ने र नयाँ पुस्तालाई नेतृत्व दिनुपर्ने प्रस्ताव राखेको जानकारी प्राप्त भएको छ। माओवादीमा पनि दर्शक महानुभाव यति बेला निकै ठुलो विद्रोह चर्किएको छ। दर्शक महानुभाव यसैबीच सुशीला कार्की प्रधानमन्त्री बनेपछि उच्च स्तरका 6 कर्मचारीहरूको दर्शक महानुभाव यता सुशीला कार्की प्रधानमन्त्री बनेपछि उच्च स्तरका 6 कर्मचारीहरूको सरुवा भएको हो। जेनजी आन्दोलनको दबाव थेग्न नसकेर केपी शर्मा ओलीले भदौ 24 गते प्रधानमन्त्री पदबाट राजीनामा दिए। लगत्तै भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले बाधा अड्काउ अधिकार प्रयोग गर्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नयाँ प्रधानमन्त्रीमा नियुक्त गरे। कार्कीले त्यसै दिन प्रतिनिधि सभाको विघटन र आगामी फागुन 21 गते निर्वाचन गर्न सिफारिस गरिन्। त्यसपछि आफ्नो काम सुरु गरेको कार्की नेतृत्वको सरकारले अहिलेसम्म उच्च स्तरका 6 कर्मचारीको सरुवा गरेको छ। सरुवा भएका 6 मध्ये 5 जनाको असोज 5 गते बसेको मन्त्रिपरिषद बैठकले र 1 जनाको गृहमन्त्री स्तरीय निर्णयबाट सरुवा भएको हो। सरुवा गरिएकामा 4 सचिव र 2 सहसचिवसहित कर्मचारी रहेका छन्। यस्तै सरुवा हुने मध्ये 2 जना त जेनजी आन्दोलनका क्रममा बल प्रयोग गर्न निर्देशन दिएका अधिकारीहरू समेत रहेका छन्। मन्त्री परिषदले तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीलाई योजना आयोगमा र आयोजना आयोगका सचिव सुमन राज अर्याललाई रक्षा मन्त्रालयमा सरुवा गरेको छ। गृह सचिवमा रक्षा मन्त्रालयका तत्कालीन सचिव रामेश्वर दङ्गालीलाई लगिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता कर्मचारीले बहाना बनाएर दुःख दिएको भए आफूलाई कम्प्लेन गर्न यता ऊर्जा मन्त्रीले आग्रह गरेका छन्। विभिन्न मन्त्रालय, विभाग, आयोजना तथा माताहतका कार्यालयहरूमा अब सेवा गराइएका गुनासोहरू प्रभावकारी रूपमा सम्बोधन गरिने भएको छ। दर्शक महानुभाव, कुलमान घिसिङले यदि कर्मचारी तथा कसैले पनि तपाईँहरूलाई दुःख दिएको छ भने आग्रह गरेका छन् कि तपाईँहरूले उजुरी गर्नुहोला। दर्शक महानुभावहरू, यता तुइन खोला पहिरो पन्च्याउने एक्साभेटर चालकले जति बेला पनि ज्यान जान सक्ने बताएका छन्। कहिले जोडले हावा चल्छ, कहिले चर्को घाम त कहिले क्षणभरमा नै पानी पर्छ। इच्छा मन कामना गाउँपालिका 5 को तुइन खोलामा माटो हटाइराखेका, पहिरो हटाइराखेका चालकले यस्तो बताएका हुन्। दर्शक महानुभावले यसैबीच यता कार्तिक मसान्तसम्मका लागि मतदाता नामावली सङ्कलन र अध्यावेक खुल्ला भएको छ। शेयर बजारमा दसैँ प्रभाव पनि देखिएको छ। नेप्से घटेसँगै कारोबार रकम पनि घटेको छ। दर्शक महानुभावहरू, काङ्ग्रेस गण्डकी प्रदेशले पनि सभापति बिरामी हुनुहुन्छ भनेर चुप लाग्न नसकिने बताएको छ। काङ्ग्रेसमा पनि अब विद्रोहको बिगुल फुकिएको छ। यता सरकारले पासपोर्ट रोक्का गर्ने तथा नेताहरूलाई नियन्त्रणमा लिँदै भ्रष्टाचारको मुद्दा चलाउन लागेपछि यति बेला भ्रष्टाचारी नेताहरूको हैला कोइला छ। सरकारले पासपोर्ट रोक्का गर्ने कामबारे तपाईँहरूले दर्शक महानुभावहरू के भन्नुहुन्छ, कस्तो छ यो काम, यसबारे प्रतिक्रिया दिनुहोला। काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूको भ्रष्ट प्रवृत्तिका कारण जनतामा वितृष्णा बढेको कमल थापाले बताएका छन्। भ्रष्ट राजनीतिक दललाई फेरि टाउको उठाउन दिनु हुँदैन भन्ने डाक्टर बाबुराम भट्टराईले भनेको अभिव्यक्तिबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीले आज राष्ट्रका नाममा सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आज राष्ट्रका नाममा सम्बोधन गर्दैछन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका अनुसार प्रधानमन्त्री कार्कीले आज साँझ 6 बजे राष्ट्रका नाममा सम्बोधन गर्न लागि बुझिएको छ। दिउँसो 4 बजे मन्त्रीपरिषदको बैठक बस्ने र साँझ 6 बजे प्रधानमन्त्री कार्कीले राष्ट्रका नाममा सम्बोधन गर्ने कार्यतालिका रहेको प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारको नेतृत्व गरेकै प्रधानमन्त्री कार्कीले पहिलोपटक राष्ट्रका नाममा सम्बोधन गर्न लागेका हुन्। गत भदौ 27 गते पूर्व प्रधान न्यायाधीश कार्की प्रधानमन्त्री पदमा नियुक्त भएका हुन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको जगमा अन्तरिम सरकार गठन भएको थियो। प्रधानमन्त्री कार्की नेतृत्वको अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गते निर्वाचनको घोषणा गरेको छ। उनको नेतृत्वको वर्तमान सरकारको प्राथमिकता कार्यभार 6 महिना अर्थात् फागुन 21 गते निर्वाचन सम्पन्न गर्ने कार्यतालिका समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र जेनजीहरूलाई हत्या गर्ने अझै किन हत्याराहरू पक्राउ परेनन् भन्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रश्न गरेका छन्। बालुवाटार गएर नै बालेन्द्रले प्रधानमन्त्री कार्कीलाई जेनजी आन्दोलनमा जेनजीमाथि गोली चलाउनेहरू किन पक्राउ परेनन् भन्दै प्रश्न सोधेका हुन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले प्रधानमन्त्री सुशीला कार्कीलाई सिधै प्रश्न गरेका छन्। जेनजी आन्दोलनमा दमन गर्नेहरूमाथि कारवाही नगरेको भन्दै असन्तोष प्रकट गरेका हुन्। बालेनले प्रधानमन्त्री कार्कीसँग भेटका लागि समय लिएर बुधबार बिहान बालुवाटार पुगेका थिए। भेटका क्रममा प्रधानमन्त्री कार्कीले बालेनलाई बाहिरको माहौल के छ भनेर जिज्ञासा राखेका थिए। त्यसपछि बालेनले विकसित घटनाक्रमबारे आफ्नो धारणा राखेका थिए। त्यही बीचमा उनले जेनजीका मागहरूको सम्बोधनका विषयमा प्रश्न राखेका थिए। बालेनको विशेष जोड भने भदौ 23 गते भएको जेनजी प्रदर्शनमाथि गोली चलाउने र त्यसका लागि आदेश दिनेहरूमाथि कारवाही नभएको थियो। सरकार गठन भएको यतिका दिन भइसक्यो, गोली चलाउनेहरू र आदेश दिनेहरू कहाँ छन्? अहिलेसम्म उनीहरूलाई किन पक्राउ गरिएन? बालेनले प्रश्न गरेका हुन्। बालेन निकट स्रोतका अनुसार पीडित परिवारहरूले पनि यो प्रश्न उठाइरहेको र तत्काल कारवाही नभए असन्तोष बढ्दै जाने सक्नेतर्फ पनि उनले चेतावनी दिएका छन्। जवाफमा प्रधानमन्त्री कार्कीले यस विषयमा आफू गम्भीर रहेको प्रतिक्रिया दिएकी हुन्। उहाँ प्रधानमन्त्री कार्कीले गर्दै हुँदैछ भन्नुभएको छ। स्रोतको भनाइ छ, अत्याचार गर्ने शक्तिको दुरुपयोग गर्ने कसैले पनि उन्मुक्ति पाउँदैन, म उन्मुक्ति दिने कुरै छैन, प्रधानमन्त्री कार्कीले बताएकी छन्। उनीहरूबीच करिब आधा घण्टा जति कुराकानी भएको स्रोतको भनाइ छ। बालेनले जेनजी आन्दोलनमा समर्थन र सहजीकरण गरेका थिए भने भदौ 24 गतेको विधिवंशपछि बालेनले नै प्रधान सेनापति अशोकराज सिग्देलसँग भेटेका थिए। त्यसपछि उनले अब जेनजीले सेनासँग वार्ता गर्नुपर्ने, अन्तरिम सरकार बनाउनु पर्ने र त्यसअघि संसद विघटन हुनुपर्ने धारणा सार्वजनिक गरेका थिए। नभन्दै वार्ताको सहजीकरण सेनाले नै गरेको थियो। यसैबीच बालेनको समेत समर्थनमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकी थिइन्। जेनजी आन्दोलनमा भएको दमन र विध्वंसका बारेमा छानबिन गर्ने सरकारले गत शुक्रबार पूर्व प्रधान न्यायाधीश पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा न्यायिक जाँचबुझ आयोग गठन गरेको छ। तर उक्त आयोगले अहिलेसम्म पनि कार्यभार सम्हाल्न सकिरहेको छैन। गृह मन्त्रालयको कर्मचारी तन्त्रले अहिलेसम्म पनि कार्कीको शपथ र कार्यालय व्यवस्थापनका विषयमा कुनै पहल नगरेको बताइएको छ। जेनजी आन्दोलनमा प्रहरीले गोली चलाउँदा पहिलो दिन नै 19 जनाको मृत्यु भएको थियो। यो सबै दोष नेताहरूमाथि लागेको छ। दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जेनजी आन्दोलनको छानबिन प्रतिवेदन नआएसम्मका लागि तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई राजनीतिक क्रियाकलापमा सहभागी हुन बन्देज लगाउन सरकारको ध्यान आकर्षण गरेको निर्णय गरेको छ। मंगलबार र बुधबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले यस्तो निर्णय गरेको प्रवक्ता मनिष झाले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। भदौ 23 र 24 गते भएको आन्दोलनमा राज्य पक्षबाट भएको दमन र हिंसाको छानबिन प्रतिवेदन नआएसम्म तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री र सञ्चार मन्त्रीलाई राजनीतिक क्रियाकलापमा सहभागी हुन बन्देज लगाउन नेपाल सरकारलाई ध्यान आकर्षण गराउने पार्टी निर्णयबारे जानकारी गराउन निकालिएको विज्ञप्तिमा भनिएको छ। यसैबीच त्यस्तै पार्टीको केन्द्रीय विस्तारित बैठक आगामी कार्तिक 14 र 15 गते बस्ने गरी निर्णय भएको छ। उक्त बैठकमा पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनका विषयमा समेत छलफल गर्ने निर्णय उल्लेख गरिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता सेनाले पृतनापति सम्मेलन सुरक्षा चुनौती बढ्दै गएको भन्दै बोलाएको छ। दर्शक महानुभावहरू, नेपाली सेनाले पृतनापतिको सम्मेलन बोलाएको छ। मुलुकमा सुरक्षा चुनौती बढ्दै गएको निष्कर्ष निकाल्दै नेपाली सेनाले बिहिबार पृतनापतिहरूको समन्वयात्मक बैठक राख्ने निर्णय गरेको हो। सम्मेलनमा साथै प्रदेशका प्रमुखहरू सहभागी हुनेछन्। साथै सैनिक मुख्यालयमा कार्यरत जर्नेलहरू पनि सम्मेलनमा सहभागी हुने कार्यक्रम रहेको छ। प्रधान सेनापति अशोक राज सिगदेलले मंगलबार र बुधबार सबै पृतनाका पृतनापतिहरूसँग टेलिफोन संवाद गरेका थिए। उनले सुरक्षा अवस्थाको जानकारी लिनुको साथै स्थिति जटिल भएको भन्दै तयारी अवस्थामा रहन निर्देशन दिएका थिए। प्रत्येक पृतनापतिसँग उनले 5-5 मिनट कुराकानी गरेको बताइएको छ। बिहिबार सैनिक मुख्यालयमा पृतनापतिहरूले भिडियो कन्फरेन्स मार्फत आफ्नो जिम्मेवारी क्षेत्रको रिपोर्टिङ गर्ने गर्दछन्। साथै वर्तमान अवस्था र भविष्यमा आउन सक्ने चुनौतीबारे छलफल हुनेछ। बैठकमा विभिन्न कार्यालय, विभाग, महानिर्देशनालय तथा निर्देशनालयका प्रमुखहरूको सुझाव पनि लिइने कार्यक्रम रहेको छ। प्रधान सेनापति सिगदेलले नियमित रूपमा डिजिएमओ अनुप जङ थापा र डिएमओ मनोज थापासँग पनि बैठक गर्दै आएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय देशको राजनीतिक घटनाक्रमले पनि यो सब भएको हुन सक्ने बताइएको छ। सेनाले शान्ति सुरक्षाको अवस्था सामान्य बनाएपछि केही दिन पहिले नयाँ सरकार गठन भएको थियो। तिहारपछि देशमा आन्दोलन हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सेनाले आन्तरिक तयारी अझ मजबुत बनाउन लागेको सैनिक स्रोतले जानकारी दिएको छ।